फेभरेट हो नि यसलाई त, किमा नुडल्स, थुक्पा हैन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भिडियो लिएर फेरि पनि म आइसकेको छु प्रवीणा राई बेगुनिया च्यानलमा। हजुरहरूलाई न्यानो स्वागत छ। अनि साथीहरू, अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु घरैबाट। अनि अहिले म बाहिर जान लागेको, म भन्दा पनि हामी लोचन र म बाहिर निस्कन लागेको छौँ। अनि दिदीलाई सामानहरू पार्सल गर्नु थियो, दाजुकोमा जानु भनेर रेडी भएको, ठ्याक्कै दाजु आउनुभयो। अनि दाजुकोतिर जान परेन। अनि तर हाम्रो काम बजारतिर अनि कता कता धेरैवटा काम छ। अनि अरू सामानहरू पुऱ्याउनु पर्ने के के भएको हुनाले हामी निस्कन लागेको छौँ साथीहरू। अनि म अब घरबाट बाहिर निस्केको अरू पनि भिडियो बनाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू, यसरी नै माया गरिदिनु होला। साथीहरू, अब हामी हिँड्न लागेको। म चाहिँ पुरै रेडी भइसकेको हो। अनि फागुन अब पहिलो हप्ता, के भन्छ, दोस्रो हप्ता लागिसक्यो। गर्मी पनि हल्का बढेको छ। अनि तर बाइकमा जाडो जाडै होला भनेर। अनि फेरि हामीलाई चाहिँ रुगामार्गीले छोडेकै छैन क्या, हल्का बिरामी नै भएको कारणले न्यानो न्यानै लुगा लगाएर हिँड्दैछौँ। मलाई पनि जाडै लागिरहेको छ, त्यो हल्का ज्वरो आएर होला। अनि यहाँ लोचन पनि रेडी हुनुहुँदैछ। मेन त मलाई चाहिँ टाउको मात्रै हल्का दुखिराखेको छ हिजोबाट, लोचनलाई चाहिँ घाँटी दुखेर टन्सिल भयो के भन्यो भनेर यहाँ चेकअप पनि गराउनु पर्ने छ। अनि औषधि एन्टिबायोटिक नखाई निको नहोला जस्तो छ। अनि साथीहरू, हामी अब लाग्छौँ। रेडी हो? हामी चाहिँ यहाँ दमकको खाना रोडतिर छौँ। अनि अस्ति नै यहाँ किमा नुडल खान आएको, अनि फेरि भिडभाड पो ओभर हुन थालेछ त, पहिला यस्तो थिएन। मै राखेको हो लोचन।
त्यो खाँदैन, भातसँग चाइनिजहरूले तेलवाला।
स्पाइसी हुन्छ होला नि त। चाइनिज अचारहरू होला। हेर्नु त यो। चाइनिज अचारहरू यस्तो पाउँदो रहेछ। चिकन नुडल्स। धेरै समयपछि फेरि आज किमा नुडल्स खान आएको छौँ। पहिले यति भिडभाड हुन्थेन, अहिले पुरै भिडभाड हुँदो रहेछ। धेरै वेट गर्दा गर्दा बल्ल आएको छ। अनि अब हामी खान्छौँ। हुन्छ। अहिले सिजन हो है, पाउने हो खासमा चाहिँ।
त्यो मेरोको किमा चाहिँ
बक्कीमा भएर।
बहिनी, एउटा।
खाइयो, मिठो भयो। यहाँको टिमुरले चाहिँ पर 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 भइरहेको थियो। अनि प्याकिङ पनि भनेको छु, अनि प्याकिङ हुँदैछ, एकछिन वेट गर्नुपर्ने हुन्छ। यहाँ बहिनी लोचन तिनजना आएको। प्याकिङ पर्खिँदाखेरि यहाँ के हो अरे?
सिक्चाना।
के होला भनेको त बकुल्ला पो रहेछ त।
हो त रहेछ त, हो रहेछ। बकुल्लै हो।
कति रुपिज हो यसलाई? ओएमजी, ठिकै छ। के हो यो चाहिँ?
मछली।
एउटा प्लेट देऊ न सर। त्यो र यो अर्कै त रहेछ नि, उस्तै त रहेछ।
प्लेटमा आएको त।
पुरै चाइनिज फुड मनपर्नेहरूको लागि चाहिँ यहाँ आउँदा हुने रहेछ।
सेम त्यही, तर यो त अर्कै माछा हो, त्यो अर्कै माछा हो नि त।
सेम हुन्छ यसको टेस्ट।
प्याकिङ मात्रै डिफ्रेन्ट होला नि। के के नौलो छ त्यो सबै खाइरहेको छु यहाँ। कति यसलाई चाहिँ कति हो बुनु? हजुर 100 रुपिस।
यहाँको पाउनुभन्दा मिठो रहेछ।
दाम मिठो छ?
मिठो हुन्छ नि, चाइना गएर एक राम्रो हो, तातो हुन्छ, राम्रो हुन्छ।
मिठो खानु नि, फ्लेभर चाहिँ मिठो छ।
यो त हाम्रो दाइहरूले माल्दिभ्सबाट ल्याएको जस्तै रहेछ।
हो।
माल्दिभ्समा हो नि त माछा पाउँछ नि त कति।
त्यो ब्रुनाईको माछा जस्तै।
यो के नट्सहरू भनेको त बकुला रहेछ।
हड्डी
अब चाहिँ मिठो छ।
हड्डी नभएको।
सब
चेपेन चप्रिसुभन्दा सानो माछामा
चलाउनै आएन कि।
हाम्रो दादाहरूले खानुहुन्छ यसरी, घरमा ल्याउनुहुन्छ, हामीले त।
बुनाइको माछा हामीले मजाले पकाउनु जानु भने कति मिठो हुन्छ। पिरो
पिरो रहेछ।
फेभरेट हो नि यसलाई त। किमा नुडल्स, थुक्पा होइन, खुर्सानी कि के हो। अनि साग थियो नि, खायौ त्यहाँको? खायौ? खानुपर्छ है छोरा। दामी। यो कहाँको होला लु भन त, किमा नुडल्स कहाँको होला?
काकाहरूकै छेउमा।
त्यहीँको हो? त्यहीँको फ्लेभर आयो? ए अँ हो त, यसले पनि चिन्छ हो त, हो कहाँको हो।
सुरुमै खाइसकेँ यो साग।
गुड। घरमा साग पकाएर दिँदा चाहिँ तरकारीमा नखाने, अनि यहाँ भएको किमा नुडल्समा भएको चाहिँ खाने। अनि यस्तो छ के, यस्तो छ के मान्छेहरू। म डेली नि साग अलिक धेरै भएको किमा नुडल्स ल्याइदिन्छु, खान्छौ? खान्छ। अनि यहाँ आलु, यो पनि हाम्रो नानाले पठाइदिनु भएको आलु थियो कि। अनि आज यो साल त नि आफूले नरोपे पनि आलुहरू खानु है भनेर ल्याइदिनु भएकोले गर्दाखेरि कति आलु नै आलु पो छ त हौ मेरोमा त। अनि नानाले पठाइदिनु भएको हलनी आलु, रातो आलु रहेछ कि, अनि खाउँ खाउँ लागेर यहाँ उसिने, अनि यहाँ अचारसँग खाने। अब आलु खाऊ खाइसक्यो एउटा राजाले, डमरुले। यहाँ काकीको भाग पनि ल्याइदिएको छु, अनि काकीको भाग आँस गरेको होला। नो आलु खाइरहेको। अनि यहाँ सन्जुलाई पनि ल्याइदिएको छु। अचार लगाएर खाऊ न, त्यो कति मिठो छ यहाँ देखाउ त छोरा। ए त्यो टिल टिल टल्किने क्या, दामी छ। आलु त साइडको फेभरेट हो है। हुन्छ। घाम यसरी लागिरहेछ, कस्तो गर्मी बढ्यो गाइजहरू।
यसले झन् डबल लुगा लाउनु छोडेको त एक हप्ता भइसक्यो होइन? भेष मात्रै लाग्यो कति भयो हो छोरा? ज्याकेट बरु हामीलाई बेलुकी भएपछि लाइन्छ डबल, तर यसलाई चाहिँ नलाएको धेरै भयो क्या।
4 दिन कि 5 दिन।
मान्छे ज्यात्रो छ, यस्तो छ, साह्रै छ क्या। यो पनि खाऊ छोरा, त्यो त मिठो थियो है, खाऊ न खाऊ।
म नखाने।
जानुभयो मिसहरू?
खानु छिटो।
हामीले आलु खायौँ, के के खायौँ खायौँ, अनि र पनि यो के पपिनो मिलन कि पेपिनो मिलन हो, यो हिजो अस्ति ल्याइदिनु भएको थियो। यो पहाडे हो, हाम्रो पहाडतिर माइतको पहाडतिर साह्रै फल्छ क्या। अनि यो खाने अब अझ यो पाक्दाखेरि दामी हुन्छ नि। मिठो लाग्यो?
साई खाऊ।
ठिक्कको पाकेको नानी खान काँक्रो जस्तै हुन्छ। अब भने साथीहरू हामी होटेलतिर जानुपर्ने हुन्छ। अनि अब आफू त अगाइयो, खाजासाजा खाइयो, सब कुछ गरियो। अनि अब हाम्रो नेक्स्ट ड्युटी त भुल्नु भएन। अनि अब हामी जान्छौँ। अनि आज चाहिँ हाम्रो चुलुङ भाइको फेयरवेल पार्टी रहेको छ। अनि अब सकेसम्म भिडियो बनाउने कोसिस गर्छु, नसके अब यतिकै हुनेछ साथीहरू। व्यस्त भयो भने चाहिँ त्यति भिडियो बनाउनु पाउँदैन। अनि अब कतिको अब त्यो माहौल हेरेर म भिडियो बनाउने कोसिस गर्छु ल साथीहरू। अब हामी जान्छौँ।
राम्रै छ समाचार, सोल्टिनी जिउ जोडौँ नगरमा। हे हा छिया हे हा छिया।